अहिले हामी देख्न सक्छौँ ताथलीको सौडुलमा क्लोरिन छर्ने क्रममा छन्। हामी देख्न सक्छौँ अहिले क्लोरिन छर्दै आउनु भएको छ। कोरोनाको सम्भावित जोखिमलाई न्यूनीकरण गर्ने उद्देश्यका साथ यो क्लोरिन छरेको हो। हामी देख्न सक्छौँ यसरी विभिन्न ठाउँहरूमा क्लोरिन छर्ने काम जारी छ। आज लकडाउनका बीचमा पनि यो क्लोरिन छर्ने काम चालु रहेको छ। यसैबीच हामी समक्ष चाँगुनारायण नगरपालिका वडा नम्बर 9 ताथलीका वडा अध्यक्ष गणेश त्यात हुनुहुन्छ। म उहाँसँग यो क्लोरिन अनि सँगसँगै कोरोना भाइरसको सङ्क्रमणको विषयमा थोरै कुराकानी गर्न गइरहेको छु। आज तपाईँहरूले यो लकडाउनको बिचमा पनि यो वडामा क्लोरिन छर्ने काम सुरु गर्नुभएको छ। खासमा किन यो गर्नुभएको हो, के हुन्छ यसले चाहिँ?
यसले चाहिँ कोरोना भाइरसबाट सङ्क्रमित हुनबाट बच्नको लागि हामीले टोल बस्तीमा हामीले क्लोरिन छरेका छौँ र त्यो भाइरसहरू निर्मूल बनाउन सक्यो भने हाम्रो महामारीहरू रोकिन्छ। त्यो कारणले हामीले क्लोरिन टोल बस्तीमा सडकको एरियामा हामीले छरिरहेका छौँ।
यसको लागि नगरपालिका अथवा विभिन्न निकायहरूबाट कहाँ कहाँबाट तपाईँहरूले सहयोग जुटाउनु भएको हो खासमा?
मैले नगरपालिकाको कार्य प्रशासकीय अधिकृत मार्फत समन्वय गरेर यो क्लोरिन सबै वडामा छर्नुपर्छ भनेर मैले फोन मार्फत समन्वय गरेँ। त्यो अनुसार सबै वडामा अहिले क्लोरिन छर्ने काम भइरहेको छ चाँगुनारायण नगरपालिकामा। उहाँको समन्वयमा अहिले नगरपालिकाबाट केही मात्रामा क्लोरिन पठाइदिएको छ। त्यसका बावजुद पनि हामीले नपुग्ने भएर हामीले छुट्टै पनि मगाएर अहिले यो गतिविधि अगाडि बढाइरहेका छौँ।
अहिले हामी ताथलीको सौडुलमा छौँ, क्लोरिन छर्दै अगाडि बढेको हामीले दृश्य भर्खर पनि देख्यौँ। यो कहाँ कहाँ ताथलीका कुन कुन ठाउँमा छर्ने कार्यक्रम छ?
हाम्रो वडाभरि नै छर्ने हाम्रो कार्यक्रम रहेको छ। हाम्रो जहाँ जहाँ जुन जुन बस्तीमा गाडी छिर्छ त्यो त्यो ठाउँमा हामी यो क्लोरिन छर्छौँ। जहाँ गाडी जाँदैन त्यो ठाउँमा हामीले अहिले छर्न सक्दैनौँ, किन भन्दाखेरि यो व्यक्तिबाट घर घरमा छर्न सक्ने अवस्था छैन। त्यो कारणले हामीले गाडी प्रयोग गरिरहेका छौँ, मेसिन प्रयोग गरिरहेका छौँ। त्यो हिसाबले जहाँसम्म गाडी छिर्छ त्यो हिसाबमा हामीले बस्ती बस्तीसम्म पुग्ने प्रयास गरिरहेका छौँ।
भनेपछि यसलाई आजबाट सुरु गर्नुभयो, अब यो निरन्तर रूपमा हुन्छ अथवा कसरी गर्ने योजना बनाउनु भएको छ?
यो आवश्यकता परेको ठाउँमा परेको अवस्थामा हामीले पटक पटक गर्छौँ। अहिले कस्तो त्यसको प्रभाव रहन्छ, जनसमुदायको पनि कस्तो त्यसको प्रतिक्रिया रहन्छ, त्यो हिसाबमा हामी अगाडि बढ्छौँ।
स्थानीयहरू चाहिँ विशेष गरी यो क्लोरिनको विषयमा अलि पहिलादेखि नै छरे हुन्थ्यो भन्ने सोच राखिराख्नु भएको थियो, उहाँहरूले गुनासो पनि गरिराख्नु भएको छ। तपाईँहरूले सुरु गर्नुभयो, अब यो दिन बिराएर हुन्छ अथवा कसरी गर्ने योजना छ खासमा?
अहिलेको अवस्था भनेको हामीले कोरोना भाइरसबाट बच्ने भनेको घरमै हामी सेफ भएर होम क्वारेन्टाइनै बस्नु सबभन्दा यसको राम्रो उपाय हो। र सकेसम्म हामी घर बाहिर ननिस्कौँ, घरमै आफ्नो होम क्वारेन्टाइनमा बसौँ। यो व्यक्ति व्यक्तिबाट सर्ने भाइरस भएको कारणले गर्दाखेरि घरमा नै बस्नु सबभन्दा हाम्रो सुरक्षित रहने कारणले गर्दाखेरि घरमै बस्न म सबैलाई अनुरोध गर्न चाहन्छु। क्लोरिन भनेको एउटा यो सङ्क्रमित हुने किराहरूलाई निर्मूल गर्ने एउटा माध्यम मात्र हो, तर आफू सेफ हुनको लागि घरभित्रै बस्न सबभन्दा राम्रो विकल्प हुनसक्छ। त्यस कारणले हामीले आह्वान गरिरहेका छौँ सम्पूर्ण जनसमुदायलाई घरभित्रै बसिदिनु होला र विदेशबाट आएका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू सकेसम्म अलग कोठामा बसेर यो विश्वमा फैलिरहेको कोरोना भाइरसलाई नियन्त्रण गर्नको लागि आफ्नो आफ्नो घरमा छुट्टै बस्नुहोस्। यदि त्यस्तो कुनै सिम्टम आयो भने तत्काल फोन गर्नुहोस् र हामीले त्यो हिसाबमा उहाँहरूको खकार जाँचदेखि सबै त्यो जाँच्नको लागि हामीले टेकुको डाक्टरसँग समन्वय गरिरहेका छौँ। त्यो हिसाबमा बस्नको लागि म आह्वान पनि गर्न चाहन्छु।
भनेपछि यो वडावासीहरूले चाहिँ खासमा जनप्रतिनिधिहरूले यत्रो महामारी हुँदा पनि खासमा केही गरेन भन्ने गुनासो चाहिँ वास्तविकता हो अथवा होइन?
वास्तविकता एक हिसाबले यो बाहिर निस्केर घर घरै भन्ने अवस्था छैन। यस्तो महामारीको अवस्थामा यो हामी कहाँ पनि सङ्क्रमण भयो भने भोलि इटालीमा जस्तो पनि हुन सक्ने भावनाले घरभित्रै रहेर हामीले सूचना प्रवाहद्वारा हामीले आह्वान गरेका छौँ। हिजो अस्ति मात्र पनि हरिसुन्दर छोकाङको नेतृत्वमै हामीले माइकिङ गराइसकेका छौँ भने आज क्लोरिन छर्ने काम गरिरहेका छौँ। म पुनः यसबाटै भनिरहन चाहन्छु कि घर घरमै बसेर यो कोरोना भाइरसबाट बच्नको लागि सम्पूर्णमा घरभित्रै बसेर बसौँ र कुनै हुलमुलमा नजाउँ। यदि जानै पर्ने अत्यावश्यक सामान खरिद गर्नुपर्ने अवस्था छ भने 1 मिटरको दूरीमा बसेर सामान खरिद गरौँ र पसलहरू दिनभरि नखोलिदिनु होला तपाईँहरूले भन्न चाहन्छु। पसल
अहिले हामी देख्न सक्छौँ सौडोल चोकमा लकडाउनको प्रभाव रहेको देखिन्छ।
क्लोरिन होइन, कीटाणुनाशक तर खासै।